नमस्कार, क्रिकेटका कुरामा यहाँहरूलाई स्वागत छ। एनपीएल चलिराखेको छ। अहिलेसम्म चौथो चरणका खेलहरू सकिएका छन्। आज खेलाडीलाई, पिचलाई, ग्राउन्डलाई र दर्शकहरूलाई रेस्ट दिएको छ र भोलिदेखि फेरि सुरुवात हुनेछ पाँचौं चरणका खेलहरू। एनपीएल साँच्चीकै भन्ने हो भने अत्यन्तै रोचक बन्दै गएको छ। यो रोचक प्रसङ्ग सँगसँगै हामी तपाईँहरूलाई आज एनपीएल क्रिकेटका कुरामा अहिलेसम्म भएका 15वटा खेलमध्ये कसले कहाँ कसरी खेले, कस्तो अवस्थामा छन्, नेपाली खेलाडीहरू कस्तो अवस्थामा छन्, विदेशी खेलाडीहरू कस्तो पोजिसनमा छन् र सर्वाधिक रन कुन कुन खेलाडीले बनाएका छन्, सर्वाधिक विकेट कुन कुन खेलाडीले लिएका छन्, स्वदेशी छन् अथवा विदेशी छन्, एनपीएल को आज समग्र रूपमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ विनोद भण्डारी। विनोद, कस्तो लागिरहेछ? चौथो चरणका खेलहरू सकिए, कस्तो छ?
निकै राम्रो माहौल बनेको छ क्रिकेटको। मङ्सिर 15मा जुन हिसाबले नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा एनपीएल सुरु भयो र अहिले मध्यतर्फ पुगेका छौँ हामी। अहिलेसम्म 15 खेल सकिएका छन्, 15 खेल नै निकै उत्कृष्ट भएका छन्। त्यो मैदानमा दर्शकको उपस्थिति त्यत्तिकै मात्रामा देखियो। देश विदेशबाट नेपाली क्रिकेटलाई माया गर्नेहरूको पनि त्यत्तिकै सहानुभूति पनि देखियो र समग्रमा भन्नुपर्दा नेपाल प्रिमियर लिग भव्य रूपमा चलिरहेको छ। आधी आधी सकिएका छन् खेलहरू, बाँकी खेलहरू 13वटा खेलहरू लिग चरणका बाँकी छन्। अहिलेसम्म देशी विदेशी नाम चलेका खेलाडीहरूले उल्लेख्य प्रदर्शन गरेका छन् भने केही घरेलु क्रिकेटका नवयुवाहरूको उदय पनि भएको छ।
अब यो खेल जुन 15वटा खेल हामी हेऱ्यौँ, आम दर्शकले पनि हेर्नु भएको छ, तिमीलाई इन्ट्रेस्ट लागेको गेम कुन गेम?
मलाई चाहिँ सबैभन्दा इम्प्रेस लागेको गेम भनेको चाहिँ यो पोखरा एभेन्जर्स र लुम्बिनी लायन्सको 192 रनको 93 होइन विराटनगर किङ्स र यो लुम्बिनी लायन्स बिचको खेल इन्ट्रेस्टिङ लाग्यो, किनभने 193 रनको टार्गेट दिँदाखेरि लक्ष्य भेट्टाएर जुन हिसाबले विराटनगरले बाजी मार्यो त्यो चाहिँ उत्कृष्ट थियो। यद्यपि विराटनगर किङ्सको प्रतियोगिताभर त्यति राम्रो खेल प्रदर्शन गर्न सकिरहेको छैन। 4 खेलमा एक खेलमा मात्रै जित निकालेको छ। उसले अब पाँचौँ खेल खेल्नेछ। ऊ अब आगामी खेलमा जित निकाल्न सक्दैन भने ऊ प्रतियोगिताबाट बाहिरिन सक्छ। तर लुम्बिनीको त्यत्रो लक्ष्य भेट्टाएर जुन हिसाबको उसले चाहिँ जित निकाल्यो त्यो पनि उत्कृष्ट थियो। र लो स्कोर म्याचमा धेरै खेल भइरहेका छन् त्यो मैदानमा। पछिल्लो समय जनकपुर बोल्ट्सले हिजो मात्रै 1 रनको जित हात पारेको थियो।
सबैभन्दा इन्ट्रेस्टिङ गेम मेरो लागि है हिजोको जनकपुर बोल्ट्सको 1 रनले जित्यो होइन सुदूरपश्चिमलाई होइन। यो समग्र खेलहरू हेर्दाखेरि हामी सुरुवातदेखि विभिन्न चर्चा परिचर्चा गर्दै आइराखेका छौँ। क्रिकेटले जुन उचाइ लिएको छ, एनपीएल हामी बारम्बार भनेका छौँ, क्यानले जुन रिस्क लियो त्यो रिस्क अनुसारको अहिले जुन पपुलारिटी आइपिएल पछिको एनपीएल त्यो उत्कर्षमा पुगेको छ भनेर धेरै मिडियाहरूमा, अन्तर्राष्ट्रिय मिडियाहरूमा चर्चा भएको छ। खेलकुद अनलाइनहरूले पनि त्यो अनुसारको व्याख्या गरिराखेका छन्। अरू लिगहरूलाई पछाडि पार्दै एनपिएल पहिलो उसमै दोस्रो आइपिएल पछिको सबैभन्दा भव्य भनेर भनेको अवस्था छ। अब मैले भन्न खोजेको जति पनि 8वटा टिम छन्, यी 8 टिम चार चारवटा खेल खेलेका छन्। चार चार खेलको पोइन्ट्स टेबल हेर्ने हो भने जुन हामी सुरुमा भनेका थियौँ विराटनगर किङ्स, पोखरा एभेन्जर्स, त्यस्तै गरी चितवन राइनोज, लुम्बिनी लायन्स, त्यस्तै गरी हाम्रो विराटनगर किङ्स, यी जति पनि टिमहरू छन् अनि कर्णाली याक्स अझै चर्चा हुने, विशेष गरेर विनोदसँग म कुराकानी गर्दै गर्दाखेरि कस्तो लाग्यो अहिलेको यो पोइन्ट टेबल आम दर्शकलाई देखाउँ, कस्तो कस्तो छ, कुन कुन टिम कहाँ कहाँ छन्, त्यसपछि त्यसको चर्चा गरौँला।
ओके, भने प्रिभ्यूमा हामी पोइन्ट्स टेबल देख्न सक्छौँ। अहिलेसम्म 4 खेलमा 4 जित निकालेर 8 अङ्कसहित शीर्ष स्थानमा जनकपुर बोल्ट्स रहेको छ र दोस्रो स्थानमा सुदूरपश्चिम रोयल्स रहेको छ। उसले 4 खेलमा 3मा जित र 1मा हार बेहोरेको छ। ऊ नेट रन रेटका आधारमा 6 अङ्कसहित दोस्रो स्थानमा पुगेको हो भने चितवन राइनोसले पनि 4 खेल खेलेको छ, 3मा जित निकालेको छ, 1मा पराजय भोगेको छ। नेट रन रेटका आधारमा ऊ तेस्रो स्थानमा छ।
यो हेर्दाखेरि सरस्वती यी तीनवटा टिम हेर्दाखेरि 4मा 4 जनकपुर बोल्ट्स, सुदूरपश्चिम 4मा 3, चितवन राइनोज 4मा 3, रन रेटका आधारमा चाहिँ तलमाथि परेको अवस्था छ। सुदूरपश्चिम रन रेटमा धेरै प्लसमा छ। तर त्यसपछिको जुन हामी देख्न सक्छौँ आम दर्शकहरूलाई, कर्णाली याक्सको बारेमा जति चर्चा हुन्थ्यो त्यस्ता खेलाडीहरू होइन, बब्बरदेखि लिएर सब्बरसम्मका खेलाडीहरू, त्यति हुँदाहुँदै पनि 4 खेलमा 2 खेल उसले जितेको छ भने 2 खेलमा ऊ पराजित भएको छ, ऊ माइनस रन रेटमा माइनसमा छ। र त्यसै गरी पोखरा एभेन्जर्स पनि अलिकता यङ टिमको टिम थियो। यो पोखरा एभेन्जर्स 3 खेल खेल्यो, एउटा खेलमा उसले हार बेहोर्यो, दुईटा खेल, एउटा खेल जित्यो, दुईटा खेलमा हार बेहोर्यो। त्यस्तै गरी काठमाडौँ गोर्खास पनि एउटा खेल जितेको छ, दुईटा खेल हारेको छ। विराटनगर किङ्स पनि जुन तिमीले भनेको 192 को जुन टार्गेट थियो त्यसमा एउटा म्याच बाहेक उसले एउटा पनि म्याच जितेको अवस्था छैन भने लुम्बिनी लायन्सको त अझै विशेष गरेर लुम्बिनी लायन्सलाई नेपाली क्रिकेट टिमका कप्तानले लिड गरेको टिम लुम्बिनी लायन्स, लुम्बिनीको सिंह भनेर भनिएको थियो, अन्डरडग छ भनेर भनिएको थियो, तर एउटा पनि म्याच जितेको छैन। अब यहाँनिर जुन चर्चा हामी गरिराखेका छौँ लुम्बिनी लायन्सको बारेमा, लुम्बिनी लायन्सलाई यो एनपिएलको चाहिँ प्रमुख दावेदार विजेताको रूपमा यसले जित्न सक्छ, च्याम्पियन्स बन्न सक्छ भनेर जसरी चर्चा परिचर्चा थियो, 4मा 4 खेल ऊ पराजित हुनुको पछाडिको रिजन चाहिँ तिमी के देख्छौ?
लुम्बिनी लायन्सको ब्याटिङ लाइन ठिकठाक थियो, तर बलिङमा ऊ पूर्ण रूपमा चुकेको थियो। यद्यपि केही अघिल्लो अन्तिम खेलमा चाहिँ उसले बलिङमा कमब्याक गरेको थियो, तर जितका लागि ऊ तयार भएन। लुम्बिनीको ब्याटिङ लाइन एकदमै राम्रो छ, तर बलिङमा ऊ चुकिरहेको छ। मुख्य कारण भनेकै बलिङ बनेको छ। रोहित कुमार पौडेल नेपाली राष्ट्रिय क्रिकेट टिमको अथवा टोलीको पनि नेतृत्व गरिसकेका राम्रो अनुभव बोकेका खेलाडी हुन्, तर पनि उनको टिमले राम्रो प्रदर्शन गर्न सकिरहेको छैन। उनी व्यक्तिगत रूपमा राम्रो प्रदर्शन गरिरहेका छन्। उनी यस प्रतियोगिताकै सर्वाधिक रन प्रहार गर्नेको शीर्ष स्थानमा छन्। यद्यपि टिमले राम्रो प्रदर्शन गर्न सकिएको छैन।
तर यहाँनिर जुन स्वदेशी खेलाडीहरू छन् र विदेशी खेलाडीहरू हायर गरिएको छ, जसरी भित्र्याएका छन् विभिन्न यी टिमहरूले, जस्तै लुम्बिनीकै कुरा गर्दाखेरि प्याट कमिन्स जो उनी अस्ट्रेलियाको अलराउन्डर हुन्, उनी आइसकेपछि उनले ब्याटिङ मात्रै गरेका छन्, बलिङ गरेका छैनन्। उनको बलिङ असाध्यै राम्रो बलिङ छ, तर पनि उनी बलिङ गरेका छैनन्। र जसरी विवेक यादव, त्यसपछि अब के गुप्ता हुनु छन्, दुर्गेश गुप्ता, अनि त्यसपछि प्रधानमन्त्री कपमा त जादु नै गरेका सूर्य तामाङ, यी सबै जति पनि खेलाडीहरू छन् उनीहरूको जुन बलिङ राम्रो छ, स्पिड पनि राम्रो छ, पेस पनि राम्रो छ, स्पिन पनि राम्रो छ, सबै कुरा ठिक छ। तर जसरी उनीहरू कुटिएका छन् र ब्याटिङ जति राम्रो लाइनअपमा छ लुम्बिनी लायन्सको, बलिङ कमजोरीका कारण चाहिँ लुम्बिनी लायन्स पराजित भइराखेको छ। एकचोटि मजाकमै बोले नि त रोहित पौडेलले के भने, अब त केही उपाय लाएन, इन्डियाबाट बुमराह ल्याउनु पर्यो भनेर पनि भने होइन। अब यो सबै परिवेश हेर्दाखेरि आम दर्शकलाई पनि बताऊ कि लुम्बिनी प्रदेशका दर्शकहरूलाई विशेष गरेर त्यो मात्रै नभनौँ कि प्रदेश वाइज सपोर्ट भन्दा पनि जुन टिम राम्रो छ त्यसलाई सपोर्ट गर्ने एउटा पाटो हुन्छ। तर लुम्बिनी लायन्सप्रति जति भरोसा थियो नि त्यो भरोसा चाहिँ रोहितले अझै जगाउन सकेका छैनन्। मलाई लाग्छ लुम्बिनी लायन्स एनपिएलमा चाहिँ अब शीर्ष स्थानमा जाला भन्ने चाहिँ लाग्दैन,
म तपाईँलाई जानकारी गराउँ कि लुम्बिनी लायन्स प्रतियोगिताको अघिल्लो चरणमा अथवा प्लेअफ रेसबाट बाहिरिसकेको छ।
बाहिरिसकेको छ,
जनकपुर बोल्ट्स प्लेअफमा पुगिसकेको छ भने लुम्बिनी बाहिरिएको छ। उसले अब बाँकी तिनटै खेल जित्दा पनि ऊ प्लेअफमा पुग्न सक्दैन।
सक्दैन।
त्यो हिसाबले यो कमजोर प्रदर्शन नै उसका लागि घातक साबित भयो। ऊ अब प्रतिष्ठाको लडाइँ भन्छ नि, त्यो प्रतिष्ठाको लडाइँ मात्रै गर्न सक्नेछ। ऊ उपाधि रेसबाट बाहिरिसकेको अवस्था छ।
अब त्यसो भए यी टिमहरू 8 टिम छन्, 8 टिम मध्ये अहिलेसम्मको चौथो चरणको खेल सकिँदासम्म खेलाडीहरूको प्रदर्शन कस्तो छ एकचोटि हेरौँ, त्यसपछि फेरि यो प्रदर्शन जुन छ नि, खेलाडीहरूले जसरी प्रदर्शन गरेका छन्, एनपिएल जुन उद्देश्यले गरियो र जसरी खेलाडीहरूको राइज भएको छ, अघि तिमीले भनेका थियौ कि नयाँ खेलाडीहरू राइजिङ स्टारहरू आइराखेका छन् होइन, बलिङमा आइराखेका छन्, ब्याटिङमा आइराखेका छन्, विशेष गरेर बलिङमा बढी देखिएको छ। तिमीलाई के लागेको छ समग्रतामा चौथो चरणको खेल सकिँदा कुन कुन खेलाडी कस्तो पोजिसनमा छन्, कसरी प्रदर्शन गरिराखेका छन्?
विशेष गरी नेपाली युवा खेलाडीहरूको उदय भएको छ एनपिएलमा र नेपाल क्रिकेट सङ्घ क्यानले पनि मुख्य उद्देश्य के थियो भने नेपाली क्रिकेटको भविष्यका लागि खेलाडी उत्पादन गर्ने र यही एनपिएल मार्फत राष्ट्रिय टोलीसम्म खेलाडीलाई ती क्षमतावान खेलाडीहरूलाई राष्ट्रिय टोलीमा समेट्ने प्रयासका साथ यो प्रतियोगिता सञ्चालन गरेको थियो। विशेष गरी ब्याटिङमा त नेपाली युवा खेलाडीहरू चल्न सकेका छैनन्, तर बलिङमा केही यस्ता खेलाडी छन् जो ट्यालेन्ट हन्टबाट छानिए, संयौँको प्रतिस्पर्धी को माध्यमबाट छानिए र अवसर पाउन बित्तिकै चम्किए। ती नामहरूलाई भन्न चाहन्छु म। नरेन साउद जुन सुदूरपश्चिम रोयल्सबाट खेल्छन्, उनले पहिलो डेब्यू खेलमै 5 विकेट लिए र आफ्नो खेल कौशलतालाई देखाए। विपिन प्रसाद शर्मा जुन उनी कर्णाली याक्सबाट खेल्छन्, अहिलेसम्म उनले 6 विकेट लगिसकेका छन् र उनी पनि सर्वाधिक विकेटको रेसमा छ। उनको खेल कौशलताबारे पनि हामीले चर्चा गर्नुपर्छ। उनले 3 खेल खेलेका छन्, 6 विकेटसम्म उनले लगेका छन् विपिन शर्मा।
विपिन शर्मा,
त्यसै गरी अभिषेक गौतम जुन लुम्बिनी लायन्सका हुन्, यिनी पनि ट्यालेन्ट हन्टबाट छानिएका खेलाडी हुन् र उनले पहिलो खेलमै 3 विकेट लिएर आफ्नो जुन खेल कौशलता छ त्यो देखाएका छन् भने यी तीनजना स्टारको उदय भएको छ एनपिएलमा। यद्यपि बाँकी खेलमा उनीहरूले कस्तो प्रदर्शन गर्छन् त्यो हेर्न बाँकी छ, तर अहिलेसम्म नेपाली खेलाडीहरूले बलिङमा चाहिँ उल्लेख्य प्रदर्शन गरेका छन्, ब्याटिङमा सोचे अनुसारको प्रदर्शन गर्न सकेका छैनन्। विदेशी खेलाडीहरूले शतक प्रहार गरिरहेका छन्। एन्द्रेस गौस जो पोखराका खेलाडी हुन्, उनले एनपिएलको पहिलो शतक प्रहार गरेका छन् र अर्धशतकको आँकडा हेर्ने हो भने अहिलेसम्म 15वटा अर्धशतक एनपिएलमा लागेका छन् र त्यो मध्ये पनि विदेशी खेलाडीको दबदबा रहेको छ।
तर यहाँनिर मैले भन्दै गर्दाखेरि 15 खेल सम्पन्न भएका छन्। पहिलो पटक फ्रेन्चाइज लिग एनपिएल सुरु भएको छ र अहिलेको यो प्रदर्शन हेर्दाखेरि जसरी हायर गरियो विदेशी खेलाडीहरू र स्वदेशी खेलाडीहरू जसरी टिमहरूले हायर गरेका छन्, यो खेलाडी इन्टरनेसनल फिगरमा राम्रो नाम कमाएका खेलाडीहरू पनि छन्, तर उनीहरूको प्रदर्शन र स्वदेशी खेलाडीको प्रदर्शन तिमीलाई कस्तो लाग्यो?
विदेशी खेलाडीहरू आफै पनि अब्बल साबित भइसकेका छन्। सोहेल तानवीरको कुरा गर्नुहुन्छ भने उनी प्रतियोगिताकै सर्वाधिक विकेट लिने शीर्ष स्थानमा छन्। अहिले आधी म्याचहरू सकिँदासम्म उनले 9 विकेट लिएका छन्। पाकिस्तानबाट उनी प्रतिनिधित्व गर्छन्, चितवन राइनोसबाट खेल्छन्। उनले अहिलेसम्म प्रतियोगितामा हामीले आँकडा हेर्ने हो भने पनि 9 विकेट लगेर सर्वाधिक विकेट लिनेको शीर्ष स्थानमा छन् र उनले एकै खेलमा 5 विकेट लिएर 21 रन उनको बेस्ट स्पेल रहेको छ एनपिएलमा। र सुरुवातमा हामी
उनको त इकोनोमी पनि खतरनाक छ कि 4.67% इकोनोमिक बलिङ छ भनेको एउटा खेलमा 4 ओभर बलिङ गर्ने हो। 4 ओभर बलिङ गर्दा 4 खेलबाट उनले 9 विकेट लिएका छन्, रन दिएका छन् पर बल 4.67 पर ओभर। भन्न खोजेको 6 बलको ओभरमा जम्मा उनले 4 लगभग 5 रनको एभरेजमा उनले चाहिँ रन दिएका छन्।
उनको बललाई खेल्न नेपाली खेलाडीहरूलाई निकै गाह्रो भइरहेको छ। जुन हिसाबको उनको बलिङ स्पेल छ त्यो जज गर्न नेपाली खेलाडीहरूलाई अर्थात् विदेशी खेलाडीलाई पनि हम्मे हम्मे भइरहेको छ। उनी एकजना स्टार नै हुन्, उनको त्यो अनुभवले पनि काम गरेको छ टिओ पिचमा। र हामी सुरुवातमा सर्वाधिक रन प्रहार गर्ने खेलाडीहरूको लिस्टबाटै जान चाहन्छौँ। सर्वाधिक रन प्रहार गर्नेको शीर्ष स्थानमा रोहित कुमार पौडेल छन्, लुम्बिनी लायन्सका कप्तान पनि हुन्। उनले अहिलेसम्म 4 खेल खेलेका छन् भने 181 रन प्रहार गर्दै यस एनपिएलमा सर्वाधिक रनको रेसको शीर्ष स्थानमा छन्। 181 रन प्रहार गरेका छन्, एक अर्धशतक छ, 95 रनको उनको बेस्ट स्कोर छ।
अझै उनको त विकेट पनि छ, उनी त बलिङ पनि गरेका छन्, 3 विकेट पनि लिइसकेका छन्। यिनी अलराउन्डरका रूपमा चाहिँ देखिया छन् अहिले एनपिएलमा।
दोस्रो नम्बरमा लाहिरु मिलन्था छन्, उनी जनकपुर बोल्ट्सका हुन्, उनी विकेट किपर पनि हुन्। उनले पनि यस प्रतियोगितामा राम्रो प्रदर्शन गरिरहेका छन् र 4 खेलमा 168 रन प्रहार गरेका छन्, अर्धशतक 1 रहेको छ, बेस्ट स्कोर 75 रनको रहेको छ। र यो सँगै रवि
यिनी जनकपुर बोल्ट्सका खेलाडी अत्यन्तै भरपर्दा खेलाडी अहिले चाहिँ जनकपुरले भित्र्याएको छ। यिनका कारण पनि गेम अलिकता चेन्ज भइरहेको छ जनकपुरमा।
जनकपुरले उनलाई पनि प्रमुख हतियार मानेको छ। जस्तो अब तेस्रो नम्बरमा ब्याटिङमा हेर्ने हो भने रवि बोपारा छन्, उनी चितवन राइनोसका खेलाडी हुन्, उनी पनि अलराउन्डर प्रदर्शन गरिरहेका छन्, हामी स्क्रिनमा हेर्न सक्छौँ।
रवि बोपारा साँच्चै भन्ने हो भने यिनी अत्यन्तै पुराना खेलाडी पनि हुन्, एकदमै अनुभवी पनि छन्। उनले 4 खेल खेलेका छन्, 4 खेलमा 157 रन हानेका छन्, 2वटा अर्धशतक जोडिएको छ यसमा र उनको बेस्ट स्कोर 59 छ। र साँच्चै भन्ने हो भने 157 रन हान्दै गर्दा रवि बोपाराले चितवन राइनोजबाट, यिनले चितवन राइनोजको जुन टेबल छ, पोइन्ट्स टेबल छ, यिनको महत्त्वपूर्ण भूमिका छ यो टेबल यहाँसम्म पुर्याउनको लागि। सोहेल तनवीर र यिनको हातमा चितवन राइनोज अडिएको अवस्था छ।
त्यसै गरी ब्याटिङको चौथो नम्बरमा दिपेन्द्र सिंह ऐरी रहेका छन्, सुदूरपश्चिम रोयल्सका कप्तान, र उनले 140 रन प्रहार गरेका छन्, 4 खेल खेलेका छन्, एक अर्धशतक छ, 57 रनको उनको बेस्ट स्कोर छ। विस्फोटक ब्याटिङ गरिरहेका छन् त्यो मैदानमा र आफ्नो टोलीलाई पनि उनले लिड गरिरहेका छन्। र पाँचौं नम्बरमा शिखर धवन छन्, उनी कर्णाली याक्सा खेलाडी हुन्। यद्यपि उनी आज स्वदेश फर्किसकेका छन्, एकैछिनपछि उनको बारेमा चर्चा गर्नेछौँ। उनले 4 खेल खेले, 136 रन प्रहार गरे, एक अर्धशतक प्रहार गरे र बेस्ट स्कोर उनको 72 रहेको छ। र उत्कृष्ट 5 खेलाडी, सर्वाधिक रन प्रहार गर्ने 5 खेलाडीलाई हामीले समेटेका थियौँ। यो आदि भएको छ भने अब हामी बलिङतर्फ जान चाहन्छौँ।
अब बलिङमा साँच्चै भन्ने भने अघि हामी दर्शकहरूलाई देखायौँ कि पाकिस्तानका बलर, पाकिस्तानबाट नेसनल गेमहरू खेलिरहेका, वर्ल्ड कप पनि खेलिसकेका सोहेल तनवीर, जो अत्यन्तै अनौठो बलिङ गर्छन्, फास्ट स्पिड, उनको स्पिड अत्यन्तै राम्रो छ। सोहेल तनवीर साँच्चै भन्यो भने 4 खेलमा उनले एउटा खेलमा मात्रै पोखरासँगको खेलमा उनले 5 विकेट लिए र त्यो 5 विकेट लिँदै गर्दा उनले 21 रन खर्चिए र 4 खेलमा 9 विकेट लिएका छन्। उनको इकोनोमिक ओभर भन्ने हो भने 4.67 इकोनोमी छ उनको बलिङ ओभरलाई आधार मान्ने हो भने। भनिसकेपछि सोहेल तनवीर अहिलेको एनपिएलको चौथो चरणको खेल सकिँदासम्मको लागि अत्यन्तै सर्वाधिक विकेट लिने र उनको बल रिड गर्न नसक्ने र खेल्न पनि नसक्ने अलिकता स्ट्रङ पोजिसनमा सर्वोत्कृष्ट बलरका रूपमा देखिएका छन्।
देखिएका छन्। दोस्रो नम्बरमा ललित नारायण राजवंशी रहेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी पनि हुन्। उनी जनकपुर बोल्ट्सका बलिङमा प्रमुख हतियार हुन्। उनले अहिलेसम्म 4 खेल खेलेका छन्, 8 विकेट लिएका छन्। उनको बेस्ट स्पेल 3 विकेट 28 रन रहेको छ। यसै गरी तेस्रो नम्बरमा हर्ष ठाकर छन्।
तर होइन, ललितको बारेमा अलिकता कुरा गरौँ विनोद। ललित साँच्चीकै भन्ने हो भने नेसनल टिमबाट खेलिसकेको खेलाडी र ललितको जुन जनकपुर बोल्टसँग आबद्धता भइसकेपछि उनको जुन पर्फर्मेन्स छ, उनको पर्फर्मेन्स अत्यन्तै अचम्मको सराहना योग्य देखिन्छ।
निकै सराहनीय।
किन भन्दाखेरि उनले 8 विकेट लिए। मैले भनिराखेको छु कि सोहेल तनवीरको 4.67 इकोनोमी थियो भने यिनको चाहिँ साँच्चै भन्ने हो भने 5.50 को इकोनोमिक छ। भन्न खोजेको यिनको बलिङ जुन स्पिन छ, यिनको स्पिन सन्दीप लामिछानेपछि यदि सन्दीप खेल्न सकेनन् भने यिनलाई रिप्लेस गर्ने गरिन्थ्यो। तर वास्तवमा अहिले यो एनपिएलमा सन्दीप नचम्किँदा र जुन ललित राजवंशी चम्किँदाखेरि चाहिँ सन्दीपको करियर कतै धरापमा त छैन जस्तो जस्तो देखिन्छ यसमा।
अनि एकदमै हामीले एनपिएलमा सन्दीपको प्रदर्शन उच्च हुन्छ भन्ने ठानेका थियौँ र जुन किसिमको त्यो लाखौँ पर्ने कार छ त्यसको प्रमुख दावेदार सन्दीप पनि हुन् भनेर ठानेका थियौँ। तर जुन खालको उनको प्रदर्शन छ, कमजोर खालको प्रदर्शनले त्यो रेसबाट उनी बाहिरिएका छन्। त्योसँगै अबका बाँकी खेलहरूमा उनी आफ्नो टोलीका लागि धुवाधार प्रदर्शन गर्न सक्दैनन् भने उनका लागि पनि यो घाटाको विषय हुनेछ, टोलीका लागि त हुने नै भयो। र यो ललित नारायण राजवंशीको कुरा गर्नुभयो, उनी एनपिएलमा पहिलो विकेट लिने नेपाली खेलाडी हुन्। उनले पहिलो विकेट लगेका थिए एनपिएलमा पनि, त्यो पनि हामीले बिर्सनु हुँदैन।
त्यसै गरी फेरि तेस्रो नम्बरमा छन् फेरि जनकपुर बोल्ट्सकै खेलाडी हर्ष ठाकेर, उनले 8 विकेट लिएका छन्। बस साँच्चै भन्ने हो भने यिनको पनि पर्फर्मेन्स अलराउन्ड पर्फर्मेन्स छ। यिनको पनि जनकपुर बोल्ट्सको लागि यिनी पनि एकदम भरपर्दा ब्याट्सम्यान, भरपर्दो बलर पनि हुने यिनी। र यसो हेर्दाखेरि 4 खेलमा उनले 8 विकेट लिएका छन्, 23 रन दिएका छन् र बेस्ट स्कोर चाहिँ उनले चाहिँ जुन 5 विकेट 23 रन दिएको अवस्था छ र उनको इकोनोमी स्पेल भन्ने हो भने 6.93 छ।
23
यो सरसर्ती हेर्दा यिनको पनि बलिङ जुन छ, यिनको बलिङ पनि स्पिन बलिङ नै हो, तर पनि यिनको र ललितको जुन म्याचिङ चाहिँ एकदमै राम्रो मिलेको छ, किनकि जनकपुर बोल्ट्सको लागि विकेट लिनको लागि चाहिँ यी दुईटा खेलाडी अत्यन्तै
रन जोडी एक रनको चर्चा गरिरहेका थियौँ हामीले। जनकपुर बोल्ट्स र लुम्बिनी लायन्स बीचको त्यो एक रनको कुरा जुन थियो त्यसमा चाहिँ हर्ष ठाकर नायक साबित बने। उनले जुन किसिमको बलिङ स्पेल फाले, विकेट चटकाए, त्यसपछि न खेलमा फर्किएको हो। त्यो हिसाब एक रनले जितेको खेलमा र उनको खेलमा प्रदर्शनको कुरा गर्ने हो भने उनले अलराउन्डर प्रदर्शन गरिरहेका छन् र जनकपुर बोल्ट्सका लागि र ललित र यिनको डिओ भन्छ त्यो कामयाब भएको छ बलिङमा पनि र यी दुईजना बलिङ एट्याक र ब्याटिङमा पनि सम्मानजनक प्रदर्शन छ।
एक रनले जितेको हो।
यही आधारमा जाने हो भने जनकपुर बोल्ट्स पक्कै पनि उपाधि दावेदारको रेसमा छ र उपाधि जित्न सक्ने खालको टोली हो।
अब यहाँनिर विदेशी खेलाडीहरू जति पनि छन्, मार्टिन गुप्टिल, निसमदेखि लिएर शिखर धवन त हिजोदेखि उनी अब एनपिएल नखेल्ने भनेर भनेका छन्, 4 खेल मात्रै खेलेका छन्। अब दर्शकहरूलाई थाहा नहुन सक्छ, किनकि त्यत्रो पैसा लगानी गरेर कर्णाली याक्सले भित्र्यायो, 4 खेल खेल्यो गयो, त्यो एउटा पाटो होला। तिमीलाई के लाग्छ शिखर धवन जस्ता खेलाडीहरू इन्टरनेसनल फिगरमा एकदम चर्चा कमाएका खेलाडीहरू, मार्टिन गुप्टिल, त्यस्तै गरी निसमदेखि लिएर अन्य खेलाडीहरू जति पनि छन्, अनि पेट कमिन्स जति पनि छन्, यिनीहरू जति पनि खेलाडीहरू छन्, यिनीहरूको जुन पर्फर्मेन्स छ, एनपिएलको पर्फर्मेन्स र जुन खेल खेलिराखेका छन्, यिनीहरूको बारेमा केही भन्नु छ?
एकदमै छ। अहिले चर्चा पनि के छ भने लाखौँ करोडौँ तिरेर विदेशी खेलाडी, नाम चलेका खेलाडीहरू शिखर धवन, जेम्स निसाम, मार्टिन गप्टिल लगायतका खेलाडीहरू नेपाल ल्याइएको छ, तर सोचे अनुसारको प्रदर्शन गर्न सकिरहेको छैन भनेर आलोचना पनि गर्ने गरिएको छ। तर त्यो गलत छ, किनभने उनीहरूको नेपाल प्रिमियर लिगमा सहभागिता हुनु नै नेपाली क्रिकेटको लागि यो चाहिँ सफलता हो। किनभने उनीहरू विश्व क्रिकेटमा एक छत्र राज गरेका खेलाडी हुन्। कुनै समयमा उनीहरूको आगमनले नै नेपाली क्रिकेटको भ्यालुलाई चाहिँ स्ट्यान्डर्ड गर्न सक्थ्यो र गरेको पनि छ। कर्णाली याक्सको लागि 4 खेलका लागि मात्रै आएका शिखर धवनले 4 खेल त खेले, उनले खेल जुन हिसाबले प्रदर्शन गर्नु पर्थ्यो त्यो गरेनन्। यद्यपि एक खेलमा 72 रनको इनिङ खेलेर पनि नेपाली दर्शकलाई चाहिँ आफ्नो खेल कौशलताबारे देखाएका थिए र उनीबारे पनि आलोचना छ के छ भने 4 खेलको मात्रै 40 लाख रुपियाँ खर्चिएर नेपाल ल्याइयो, तर खेल राम्रो प्रदर्शन गरेनन् भन्ने खालको थियो नि, त्यो गलत छ। किनभने उनी कर्णाली याकसँग जोडिनु नै नेपाली क्रिकेटका लागि र यसको चाहिँ प्रचार प्रसारका लागि ठुलो भूमिका रह्यो र उनी आज मात्रै फर्किए, उनी सगरमाथाको बेस क्याम्पसम्म पुगे, नेपालको पर्यटन प्रवर्धनमा पनि उनको भूमिका रह्यो नि त। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब पक्कै पनि खेलाडी आएर प्रत्येक खेल खेलाओस् भन्दा पनि त्यो खेलाडीले इन्टरनेसनल फिगरमा नेपालको क्रिकेट, नेपालको एनपिएललाई कतिको बढावा दियो भन्ने प्रश्न हो यहाँनिर। त्यो हेर्दाखेरि इन्टरनेसनल जस्तै Ravi Bopara, Shikhar Dhawan, Martin Guptill, James Neesham, यी जति पनि खेलाडीहरू छन् यिनीहरूले गर्दाखेरि चाहिँ यो एनपिएल त्यसै रौनकता आएको छ। इन्टरनेसनल खेलाडी त्यो पनि एउटा एसोसिएट राष्ट्रमा गएर कसरी खेलेका छन् भन्दै गर्दाखेरि एनपिएल अब आइपिएल पछिको दोस्रो एकदम स्ट्यान्डर्ड खेल लिग भयो भनेर भनिरहेको अवस्थामा यी खेलाडीहरूको भूमिकाले पनि धेरै राम्रो प्रभाव पारेको छ जस्तो लाग्छ। यहाँनिर तिमीलाई बताउँ कि जस्तै क्रिकेट त भइरहेको छ टियु मैदानमा, आज हामी भनिरहेका छौँ आज 24 गते हो, खेलाडीलाई रेस्ट दिएको छ, ग्राउन्डलाई रेस्ट दिएको छ र दर्शकहरूलाई रेस्ट दिएको छ। तर त्यो ग्राउन्डमा जसरी खेल भइराखेको छ, हामी पिक्चरहरू देख्यौँ, हामी सञ्चार माध्यममा देख्यौँ कि खेलाडीहरू रुखको टुप्पामा बसेर ए प्रभु ए कमसेकम टिकट काटेर त भित्र छिर, माथि गएर केही एक्सिडेन्ट भयो भने त नराम्रो हुन्छ भन्ने जस्ता पनि आए। रुखले मात्रै प्रचार गरेको मात्रै मैले भन्न खोजेको होइन कि त्यहाँ अहिले जुन चहल पहल बढेको छ त्यहाँ अहिले व्यापार पनि फस्टाउँदो छ। भनेको त्यत्रो दर्शकहरू छन्, उनीहरूलाई खाजा पनि खानु पर्यो, उनीहरूले केही कुराहरू लिएर पनि जानुपर्ने होला, भनेको त्यहाँको व्यापार पनि अचम्मसँग फस्टाएको छ। भनेको आर्थिक क्षेत्रमा पनि केही प्रभाव पारेको छ है एनपिएलले भन्ने यो चाहिँ गतिलो उदाहरण हो।
निकै राम्रो उदाहरण। सुरुवातमा तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँलाई मैले प्रश्न गरेको थिएँ र तपाईँले भन्नुभएको थियो कि एनपिएल भनेको यहाँ बल र ब्याट मात्रै उठाउने होइन, आर्थिक चहल पहल हुन्छ, पर्यटन प्रवर्धनका लागि पनि ठुलो भूमिका खेल्छ र नेपालको अर्थतन्त्रमा पनि ठुलो भूमिका खेल्छ भनेर तपाईँले भन्नुभएको थियो। टियु मैदानमा क्रिकेट हेर्न हजारौंको सङ्ख्यामा समर्थकहरू ओर्लिन्छन्। हिजो मात्रै 14,000 दर्शकले टिकट काटेर खेल हेरेका थिए। भनेपछि त्यहाँको बाहिरको चहलपहल हेर्ने हो भने बाहिर पसल थापिएको छ, केही विद्यार्थीहरूले त्यहाँ चाहिँ आफ्नो सर्टेन टाइमको लागि रोजगारी सिर्जना भएको छ, पैसा कमाउन, स्वदेशमै पैसा कमाउन पाएका छन्। र त्यो जोड्न चाहन्छु, हाम्रा सहकर्मीले हिजो मात्रै टियु मैदानमा पुगेर त्यहाँको वस्तुस्थितिबारे तयार पारेको एउटा विशेष खालको रिपोर्ट छ, त्यो हेरौँ।
कस्तो रहेछ दर्शकहरूलाई पनि हामी देखाउँछौँ।
नेपाल क्रिकेट सङ्घ क्यानको नेतृत्वमा भएको यो नेपाल प्रिमियर लिग एनपिएलमा दर्शकहरूको उल्लेख्य भिड देख्न सकिन्छ। त्यस्तै क्रिकेट ग्राउन्ड बाहिर विभिन्न किसिमका व्यापार व्यवसाय, पानी, चाउचाउ, फ्रुटी, बदाम लगायत हेलमेट हेर्नेदेखिका व्यापारीहरू यहाँ यो अवस्थामा रहेका छन्। साथै उनीहरूले अहिलेको लागि केही दिन अगाडिको व्यापार ठिकै भए पनि अहिलेको चाहिँ व्यापारहरू पनि राम्रो भएको बताइरहेका छन्।
व्यापार यस्तो हिजो चाहिँ शनिबारको दिन थियो, ठिकै भएको थियो। आज त अब खासै यस्तो आउनुले त आउनु भएको, त्यस्तो विधि धेरै आउनु भएको छैन क्या।
विभिन्न व्यवसाय गर्दै आएका साना व्यापारीहरूलाई यो cricket Nepal Premier League NPL चाहिँ एउटा स्रोतको माध्यम भएको छ, कमाउने स्रोतको माध्यम भएको छ। यो माध्यमबाट चाहिँ उनीहरूले आफ्नो सानो सानो घर खर्च निकाल्न सक्ने अवस्था सिर्जना भएको उनीहरूको भनाइ छ। साथै टियु क्रिकेट ग्राउन्डको बाहिर विभिन्न खानाको स्टलहरू पनि लागिराखेको छ। त्यहाँ चाहिँ।
खेल त भइरहेको छ, तर बाहिर बसेका साना व्यापारीहरू जो फुटपाथ व्यापारहरू गर्नुहुन्छ, दर्शकहरूलाई चाहिँ सुन्तलादेखि लिएर मोमोदेखि लिएर त्यो जुन देखिन्छ नि माहौल, केही भएको छैन भन्दा पनि केही न केही त भएको छ। त्यो अलिकता इन्ट्रेस्टिङ खालको यो रिपोर्ट हामी सम्पूर्ण रूपमा दर्शकहरूलाई हामी देखाउन सकेनौँ। वास्तवमा भन्ने हो भने एनपिएल सुरु भइसकेपछि नेपालको अर्थतन्त्र, विशेष गरेर खेलकुद क्षेत्रमा पर्यटन खेलकुदसँग अर्थतन्त्र जोडेर हेर्ने हो भने क्रिकेट भोलिको अर्थतन्त्रको सुनौलो भविष्य हुन सक्छ है भन्ने यसले छनक देखाएको अवस्था छ। तर क्रिकेट जुन माहौल देखिएको छ, दर्शकहरू यति उत्साहित छन् एनपिएल प्रति र यति सपोर्ट गरेका छन्। पारस खड्का त रोए उद्घाटनमा, जुन दर्शकको माहौल देखे उनी रोएका, उनको आँखाबाट आँसु आइराखेको थियो। भन्न खोजेको त्यो हामी कुनै बेला आइपिएल हेर्ने, बिग बास हेर्ने, सिपिएल हेर्ने, पिसिएल हेर्ने खेलमा दर्शकहरूलाई कस्तो हुने रहेछ भने स्वदेशमै भएको एनपिएल, त्यो पनि आफ्नो अपनत्व लिएको एनपिएल, त्यो पनि आफ्नो काला पत्थरबाट ल्याएको त्यो जडित जुन त्यो कप छ, त्यो कप हेर्दाखेरि गर्व छातीले चौडा भएर आउँछ, राष्ट्रियता त्यहाँ झल्किन्छ। त्यो खालको माहौल क्रिएट गरेको छ एनपिएलले। र यो एनपिएल सुरु भइसकेपछि क्रिकेटका जुन शुभेच्छुकहरू छन्, दर्शकहरू छन्, उनीहरू के भन्छन् एकचोटि हामी उहाँहरूलाई देखाउन चाहन्छौँ। आम दर्शकलाई क्रिकेट खेल मैदानमा दर्शकहरू के भन्छन्?
यो गेम त एनपिएल त राम्रै लागिरहेछ। योभन्दा पहिला भइरहेको थियो त हामीहरू युट्युबमाबाट नै एचडी हेरिरहेको थियो। अनि अब काठमाडौँ आएपछि मौका र पायो हेर्नको लागि, अनि खासै गरेर त्यहीँ आएको हामीहरू।
म अहिले कलेजदेखि आएको हो। मेरो कलेजको अहिले ठ्याक्कै बिदा भइरहेको थियो, अनि बिदा भएपछि सुदूरपश्चिमको गेम छ भनेपछि म नि सुदूरपश्चिमको हुनाले स्कोर बोर्ड के छ यसो एकछिन हेरेर जाऊँ भनेर अनि आएको।
त एकदम क्रिकेट फ्यान नै हो है। म पहिला इन्डियालाई धेरै फलो गर्थेँ। हाम्रो नेपालमा पहिला क्रिकेट चाहिँ त्यस्तो प्रख्यात भएको थिएन, तर हाम्रो नेपालमा क्रिकेटको क्रेज चाहिँ धेरै नै छ होइन। पहिला फुटबल थियो, अहिले क्रिकेट छ। हाम्रो क्रिकेटको अहिले कस्तो छ भन्दाखेरि एकदम माथि गइसकेको छ। पहिला लेभल एकदम तल थियो, अहिले चाहिँ इन्टरनेसनल पुगेर एकचोटि 2020 वर्ल्ड कप पनि खेलिसकेको छ। अब एकदम विश्वमा पनि जानिसकेको छ कि नेपाली फ्यान्सहरू, नेपाली क्रिकेट कस्तो रमाइलो छ भनेर बुझ्दैछन् मान्छेहरूले है। एकदम खुसी लाग्छ।
उत्साहित लागिरह, रमाइलो लागिरह र गर्वको कुरो हो नेपालमा यस्तो खेल खेल्नु खेलाउनु राम्रो कुरा हो।
एकदमै उत्साह छ। नेपालमा फर्स्टचोटि चाहिँ यस्तो ठुलो लिग भइरहेछ होइन। अब डोमेस्टिक प्लेयरहरूलाई पनि प्रोत्साहन हुने होइन। अब विदेशी खेलाडीहरू पनि विभिन्न टिमहरूले ल्याउनु भएको छ होइन। उनीहरूबाट पनि खेलाडीहरूले विभिन्न कुरा सिक्ने होइन, ड्रेसिङको कुराहरू सिक्ने होइन, धेरै कुराहरू सिक्ने भएकोले यो चाहिँ नि डोमेस्टिक प्लेयरहरूका लागि पनि राम्रो भन्ने मलाई लागिरहेछ।
एकदम। ल दर्शकहरू, पक्कै पनि हामीले देखायौँ कि टियु क्रिकेट ग्राउन्डमा जुन आफ्नो टिमको सपोर्टको लागि दर्शकहरू पुगेका छन्, खुसी छन्। अब विदेशी खेलाडीहरूलाई देख्न पाइएको छ। पहिला हामी विदेशी खेलाडीहरू हेर्थ्यौँ, अहिले चाहिँ आफ्नै ग्राउन्डमा, आफ्नै होम ग्राउन्डमा विदेशी खेलाडीहरू आएर खेलेका छन्, एनपिएल जस्तो टिममा यसरी खेलेका छन् भन्दै गर्दाखेरि जुन उत्साह देखिन्छ नि, त्यो उत्साहले पक्कै पनि एनपिएलको रौनक थप बढेको छ।
पक्कै पनि भोलिका लागि अलिकति जानकारी गराउँ कि भोलिको पहिलो खेलमा लुम्बिनी लायन्स र चितवन राइनोज भिड्नेछन्। दोस्रो खेलमा कर्णाली याक्स र पोखरा एभेन्जर्स भिड्नेछन्। नेपाली क्रिकेटको महाकुम्भ मेला यो निरन्तर पुस 6 सम्म चलिरहनेछ र आजका लागि भने समय सकिएको छ। हामी दुवैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्ते।